नमस्ते, बिमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपालको प्राज्ञिक क्षेत्रका मूर्धन्य व्यक्तित्व, बिमा समितिका पूर्व अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर फत्तबहादुर केसी सर, स्वागत छ।
धन्यवाद।
सर, यति लामो समय अध्यापन गर्नुभयो र बिचमा केही वर्ष चाहिँ बिमाको नियमनकारी निकायको प्रमुख भएर बस्नुभयो। नियमन गर्न सजिलो कि अध्यापन गर्न सजिलो सर?
सुरुमै असाध्यै महत्त्वपूर्ण प्रश्न आयो हैन। दुईटै सजिलो, दुईटै चुनौतीपूर्ण। किनभने अध्यापन प्राध्यापन आफैमा त्यो असाध्यै महत्त्वपूर्ण र असाध्यै यो सम्मानित पेसा, त्यो सम्मानित पेसालाई सम्मानित बनाउने अभिभारा चाहिँ त्यसमा संलग्न प्राध्यापकहरूको र अर्को पनि रेस्पोन्सिबिलिटी त्यहाँ फेरि अब भविष्यका कर्णधार आम विद्यार्थीहरू, उनको जीवन, उनको भविष्यसँग सम्बन्धित पेसा भए हुँदाखेरि उनीहरूलाई सन्तुष्ट गर्न सकियो र समय सापेक्ष आफूलाई पनि अपडेट गर्न सकियो, असाध्यै त्यो खुसीको क्षण हुन्छ। त्यो सकिएन भनेदेखि अन्याय आफूले गरिया हुन्छ। त्यस्तै अब यो नियमनकारी निकाय पनि निश्चित जिम्मेवारी हुन्छ, त्यसको एउटा large number of policy holders हुन्छ जुन अनअर्गनाइज हुन्छ, उनीहरूको हितको संरक्षण र स्वयं सरकारको पनि एउटा अपेक्षा हुन्छ नियमनकारी निकायबाट। किनभने आफूले गर्ने, सरकारले गर्ने काम नियमनकारी निकायलाई सुम्पिएको हुन्छ। त्यसो गर्दाखेरि सरकारको अपेक्षा, उसको दृष्टिकोण र राष्ट्रिय नीति अनुसार काम गर्नको लागि त्यहाँ पनि अब त्यही बाटोमा मार्गदर्शन त्यही भएर गर्न सकियो, गरियो भने त्यो पनि राम्रो। अब त्यसमा पनि गर्न सकिएन, त्यो आफ्नो चाहिँ जुन पेसागत धर्म निर्वाह गर्न सकिएन भने त्यो पनि चुनौतीपूर्णै हुन्छ। त्यसो गर्दा दुइटै महत्त्वपूर्ण छन्। यो कम महत्त्व र यो बेसी भनेर भन्ने हुँदैन यसमा, दुइटै उत्तिकै छन्।
सरलाई त्यो आफूलाई आत्मसन्तुष्टिको हिसाबले सन्तोक मानेको चाहिँ कुन क्षेत्रमा?
होइन, मलाई त अब त्यहाँ मेरो बाई प्रोफेसन त म अब प्राध्यापनै हो मेरो पेसा, स्टिल अहिले पनि म संलग्न छु। इभन चाहिँ म 8 वर्ष बिमा समितिको अध्यक्ष हुँदाखेरि पनि मैले आफ्नो प्राध्यापन पेसा छाडिनँ। मैले यो मन्त्री स्तरीय निर्णय गरेर अनि यो फुर्सदको समयमा प्राध्यापन गर्ने, रिसर्च गर्ने, गराउने चाहिँ छुट 3वटा मन्त्रीजीहरूले निर्णय गर्नुभएको छ मेरो, उहाँहरूको स्वीकृति लिएर मैले त्यति बेला पनि निरन्तर पढाएँ र म त्रिविवाद विधिवत अवकाश भएको 6 वर्ष पुगेर 7 वर्ष भयो। तर आज पनि मैले हिजो बेलुका पनि मैले एउटा क्लास लिएँ, आज पनि मेरो क्लास छ बेलुका। त्यसो गर्दाखेरि म चाहिँ अहिलेसम्म पनि निरन्तर मेरो चाहिँ त्यो पठन पाठनमा निरन्तरता अहिलेसम्म छ।
म सरको प्राध्यापन र बिमा क्षेत्रको अनुभवको बारेमा त कुरा पक्कै गर्छु। सुरुमा चाहिँ सरको बाल्यकालबाटै प्रवेश गर्नु जस्तो लागेको।
अब बाल्यकाल, अब म पाल्पामा जन्मिया हो। पाल्पा एउटा गाउँ, गाउँको परिवेश र अब त्यो परिवेशमा एउटा मध्यमवर्गीय किसान परिवार, सामान्य हुन त मेरो बुवाहरू अलिकति यो शिक्षित त नभनौँ तर राम्रै साक्षरभन्दा अलि माथिल्लो स्तरको हो, किनभने उहाँहरू अरू एक्टिभिटिजमा पनि गाउँको समाजसेवादेखि लिएर राजनीतिमा पनि संलग्न भएको, त्यो हिसाबले अलिकति हामीलाई पढाउनु पर्छ भन्ने उहाँहरूको सोच, त्यही अनुसार अब सुरुमा घरमै पनि यसो त्यहाँ पढ्ने गर्ने, मेरो दाइ अलि अग्रज, त्यसो गर्दाखेरि बुवाले पढाउने, गुरुहरूलाई पनि घरमा लिएर पढाउने, मैले प्रारम्भिक घरमा सिकेर एकैचोटि 3 कक्षामा म भर्ना भएको हो। 3 कक्षामा भर्ना भएदेखि अनि मेरो प्रक्रिया, यो पढ्ने प्रक्रिया सुरु भयो। यद्यपि फेरि घरमा आइपर्ने एउटा कृषक परिवारमा हुने काम धन्दाहरू पनि गर्दै पढ्दै गरेको अवस्था हो।
घरबाट स्कुल चाहिँ कति टाढो थियो सर?
घरबाट स्कुल चाहिँ सौभाग्य भन्नुपर्छ हाम्रो, म जन्मिनुभन्दा 4 वर्ष अघि त्यहाँ मेरो गाउँमा स्कुल स्थापना भएको 2009 सालमा। अब त्यहाँबाट हिँडेर जाँदाखेरि 5 मिनटमा हामी, त्यो पनि तेर्सो बाटो ठ्याक्कै स्कुल जाने, 5 मिनटमा चाहिँ स्कुल पुगिने।
नजिक।
फेरि त्यो स्कुल बनाउन अनि त्यसको चाहिँ जुन व्यवस्थापन समितिमा मेरै परिवार बुवाहरू सबै भएको बेला त्यसको निर्माण गर्न, त्यहाँ चाहिँ ढुङ्गा माटोदेखि लिएर स्कुलको बिल्डिङ बनाउनुसम्म पनि उहाँहरूको संलग्नता भएको मैले सम्झिन्छु। त्यसो गर्दाखेरि त्यो खासै स्कुल जानलाई हामीलाई समस्या थिएन। 5 मिनटमा स्कुलमा जाने, 5 मिनटमा आउनु पाइन्थ्यो।
पुग्नु। सर विद्यार्थी चाहिँ एभरेज हो कि एभरेजभन्दा माथि छ?
एभरेजभन्दा अलि माथि हो होइन। अब कुनै कुनैमा त उसमा त यसो फर्स्ट सेकेन्ड पनि आइन्थ्यो होइन, थर्ड पनि हुन्थ्यो। अब एकैचोटि 3मा भर्ना भयो म, 3मा भर्ना हुन जाँदाखेरि बुवाले लिएर गयो। अनि हेड सर हुनुहुन्थ्यो त्यहाँ सरोज कुमार श्रेष्ठ। अनि त्यहाँ उहाँले केही कुरा सोध्नुभयो, लेख्न लाउनु भयो, कतिमा राख्ने काका भनेर भन्नुभयो। मलाई के थाहा तिमीहरूले जतिमा राख्छौ भनेको। उसलाई यो यतिको विद्यार्थी 4 कक्षामा पनि छन्, तर 4 कक्षामा नराखौँ भन्छु म, किनभने 4 कक्षामा उसको दाइ भए हुँदा उसलाई चाहिँ 3 कक्षामा राख्ने सुझाव दिन्छु भन्नुभयो। लौ त नि भनेर फेरि म दाइ नभए म एक वर्ष अगाडि 3 कक्षामा 4 कक्षामा भर्ना हुँदो रहेछु, दाइ 4मा भएको त मलाई 3मा राखिया हो।
ए ए
त्यसपछि त सरासर गयो पढ्नमा।
आउनुभयो।
त्यो एकदम उत्कृष्ट त नभनौँ, तर एभरेजभन्दा माथि नै हो।
हजुर। त्यो अतिरिक्त क्रियाकलापहरूमा चाहिँ
एभरेज क्रियाकलापमा पहिला गाउँमा हुँदाखेरि त सामान्य त्यो हाम्रो धेरै ग्राउन्डहरू पनि थिएन, अलिअलि चाहिँ उफ्रने इत्यादि हो। खास चाहिँ अतिरिक्त क्रियाकलापमा म पछि क्याम्पस जीवनमा पनि त्यति धेरै रुचि भएन।
गर्नु भएन।
त्यसो गर्दाखेरि त्यो पार्ट चाहिँ अलिकति मेरो जीवनकै मिसिङ पार्ट भनेर भन्नुपर्छ।
आज यसो फर्केर हेर्दाखेरि त्यतातिर गरेको भए चाहिँ लिडरसिप क्वालिटीमा चाहिँ
अब गरे भएदेखि त मान्छेको अहिले त यो ऊ चाहिँ नलेज, थ्योरिटिकल नलेज एउटा पार्ट हो, तर त्यसको अलावा अरू एक्टिभिटिजहरू अनि चाहिँ सोसियल चाहिँ लिडरसिपहरू अनि त्यसपछि आएर त्यो समाजका सोसियल सर्भिसेसहरू त्यसमा चाहिँ इन्भल्भ हुन सकेको भएदेखि त केही थप ऊर्जा त पक्कै मिल्थ्यो, अवसर पनि मिल्थ्यो होला। त्यस्तो भएन। पहिला त्यस्तो वातावरण पनि थिएन, अहिले आउनुको जमाना जस्तो थिएन। पहिला चाहिँ एकदम सीमित अवसर थियो है। अनि त्यसपछि यो एक्टिभिटिजमा पनि अहिले जस्तो विभिन्न सोसियल इन्स्टिट्युसन्सहरू, अर्गनाइजेसनहरू छ, त्यसको एक्टिभिटिज राजधानीमा मात्रै नभएर जिल्ला जिल्लाबाट पनि गाउँतिर विस्तार हुन्छ। त्यति बेला त हाम्रो जमानामा त्यो जिल्ला स्तरीय ऊ चाहिँ खेलकुदहरू वीरेन्द्र शिल भन्थ्यो, राजा वीरेन्द्रको राज्याभिषेक 2031 फागुन 12 गते भएको, अनि फागुन 12 गतेलाई शिक्षा दिवस भनेर भयो। त्यसपछि निरन्तर शिक्षा दिवस, राष्ट्रिय शिक्षा दिवस मनाउँथे। त्यही हाराहारीमा चाहिँ जिल्लामा चाहिँ यो खेलकुदहरू गराउने अनि वीरेन्द्र शिल भन्थ्यो, त्यो शिल जित्ने त्यस्तो पछि आएको हो, पहिला चाहिँ त्यस्तो थिएन।
त्यो विद्यार्थी कालमा चाहिँ प्राय मान्छेको एउटा चाहिँ आदर्श पात्र हुन्छ कि जसको चाहिँ उत्प्रेरणाले त्यो मान्छे पछि ठुलो मान्छे, सफल मान्छे भएर निस्किन्छ। सरको जिन्दगीमा कोही त्यस्तो आदर्श पात्र हुनुभयो?
अब ठ्याक्कै अब हुन त मेरो बुवा र खास गरी मेरो मुवाले पढाउनु पर्छ भनेर भन्ने, हामीले कम पढ्या भए पनि छोराछोरीलाई पढाउनुपर्छ भन्ने उहाँहरूको मार्गदर्शन त हामीलाई भयो नै। किनभने त्यहाँबाट पछि 10 पढ्दा पनि फेरि जिल्लामा, गाउँकै स्कुल हुँदा पनि जिल्लामा आउने, अनि त्यसपछि निरन्तर चाहिँ क्याम्पस लेभलमा पढियो। त्यसपछि मास्टर डिग्री पढ्न पनि पुरै जागिर खाएर पढ्या होइन, सबै घरबाट पैसा ल्याएर पढ्या हो। र इभन चाहिँ पढाइ सकिएर पनि झन्डै एक वर्ष जति त के गर्ने के नगर्ने गरेर चाहिँ पनि बस्या हो।
त्यतिकै।
त्यो एक किसिमले वेस्टेज अफ टाइम पनि भए हो त्यो चाहिँ। त्यसैले अब पढ्दाखेरि हुन्थ्यो, सबै मेरा अग्रज गुरुहरू शिक्षकहरू पढ्नुपर्छ भन्ने उहाँहरूको प्रेरणा त रहन्थ्यो नै। मूलत मेरो बुवा मुवाको प्रेरणा चाहिँ महत्त्वपूर्ण थियो।
सरले पाल्पामै आइए पढ्नुभयो, ब्याचलर पढ्नुभयो।
त्यति बेला सर्टिफिकेट भन्थ्यो, अहिले ब्याचलरलाई डिप्लोमा भन्थ्यो। अनि त्यो सकेर चारवटै त्यो हाम्रो त्यो पुरै त्यो सर्टिफिकेट पनि सेमेस्टर प्रणाली थियो, त्यसमा पनि इन्ट्रान्स दिनु पर्थ्यो। इन्ट्रान्समा पास हुने भए मात्रै चाहिँ भर्न पाइन्थ्यो। अनि ब्याचलरमा पनि इन्ट्रान्स दिनु पर्थ्यो, त्यो सर्टिफिकेट पास गरेर त्यो ब्याचलर डिप्लोमा पढ्दाखेरि पनि इन्ट्रान्स दिनु पर्थ्यो। इन्ट्रान्समा कस्तो थियो भन्दाखेरि त्यो त्यति बेला ब्याचलर म्यानेजमेन्टमा हुने सीमित क्याम्पसहरू थिए, त्यही हाम्रै पालीमा दुईवटा थप गरेको थियो, जनकपुर र पोखरामा। पोखरा र जनकपुर त्यति बेला थिएन त्योभन्दा अगाडि। तर त्यति बेला गोर्खापत्रमा पनि कति सिट भनेर आउँथ्यो, 40 सिट भनेर गोर्खापत्रमा छापिएको थियो। हामीले 32 जनाले इन्ट्रान्स दिएका थियौँ त्यो ब्याचलर पढ्नको लागि। 32 जनाले इन्ट्रान्स दिएकोमा 21 जना मात्रै पास भयो हो।
11जना त त्यो मिनिमम स्कोर नल्याएर सिट हुँदा हुँदै पनि उहाँ चाहिँ पढ्न नपाउनु भएको त्यस्तो अवस्था हो।
ए नपुगेको।
अनि फेरि हामीले ब्याचलर पास गरिसकेपछि 4वटा सेमिस्टर पास गरेर फेरि एउटा चाहिँ कम्प्रेहेन्सिभ एक्जामिनेसन भनेर फेरि ट्युबल लिन्थ्यो। 4वटै सेमिस्टरको केही विषयहरूको कम्प्रेहेन्सिभ एक्जामिनेसन भन्थ्यो, त्यो पनि हामीले त्यो पनि फेस गरियो। त्यसपछि फेरि मास्टर्स पढ्न आउँदा पनि इन्ट्रान्स दिएर अनि कतिलाई किर्तिपुरै पढ्ने र बाँकी हामीभन्दा अगाडि चाहिँ विराटनगरमा म्यानेजमेन्टमा मास्टर डिग्री खुलिएको थियो। अनि यहाँ एडमिसन हुन नसकेका साथीहरूलाई फेरि विराटनगर पठाउने त्यस्तो पनि व्यवस्था थियो।
यो
त्यसैले अब त्यसरी त्यहाँ ब्याचलरसम्म पाल्पा अनि मास्टर्स चाहिँ यहाँ।
त्यहाँ सक्नुभयो। जस्तो काठमाडौँमा ब्याचलर सकेर मास्टर्स पढ्न आउने बेलामा चाहिँ अब धेरै विद्यार्थीलाई चाहिँ अब के गर्ने कसो गर्ने थाहा नै हुँदैन। सर त्यो घरबाट निस्किने बेलामा चाहिँ त्यो कौतूहलता कसो गरेर
त्यो अवश्य थियो कौतूहल। अनि फेरि हाम्रो लागि त अब राजधानी हो, राजधानीको परिवेश अलिकति फरक हुन्छ, अब सीमित त्यो चिनजानको मान्छेहरू पनि सीमित हुने, अनि त्यसपछि पढ्नै आउनुपर्छ भनेर भन्ने, पढ्ने बाहेक अरू कल्पना पनि हुन्थेन। तसर्थ अलिकति कौतूहल त थियो नि त। त्यति बेला मास्टर डिग्री पढ्न आउने भनेको त अब त्यहाँ बाटो पाल्पाबाट पोखरा भएर आउने मात्रै बाटो थियो, उताबाट गयो भनेदेखि भैरवा भएर गोरखपुरबाट रक्सौल भएर आउने थियो।
घुमेर आउनुपर्ने।
तर लक्की भन्नुपर्छ हामी चाहिँ पछि सिद्धार्थ राजमार्ग बन्यो। सिद्धार्थ राजमार्ग बनेपछि त्यसको कम्प्लिट हुँदा नहुँदै यता ऊ चाहिँ यो अर्निको राजमार्ग चाहिँ सुरु भयो होइन, त्यो के अरे यो अर्निको राजमार्गै हो, पृथ्वी राजमार्ग सरी, त्यो सुरु भयो।
अरण्यको होइन, म पृथ्वी राजमार्ग।
त्यो सुरु भइसकेपछि त हामी आउँदाखेरि त यो क्लियर भएको थियो। त्यसो गर्दाखेरि त्यहाँ आउने, तर भैरवबाट आउने बस चाहिँ चढ्थ्यौँ, पोखरा ओर्लियो, पोखराबाट ठ्याक्कै यता आउने एउटा बस चाहिँ ला हुन्थ्यो, त्यो पिकअप गर्नलाई, अनि त्यसले लिएर आउँथ्यो। त्यसरी चाहिँ चढ्यो।
सरले पहिलो बस चढेको चाहिँ अगाडि नै थियो, मतलब पुगिसकेको थियो
होइन, पहिलो बस त म पहिले मैले चाहिँ अब त्यो पनि सौभाग्य भन्नुपर्छ, म 23 सालमा म पहिलोपटक मोटर चढे हो।
23 सालमा।
23 साल म 4 कक्षामा पढ्थेँ। हाम्रो चाहिँ कस्तो भन्दा पाल्पाबाट यो त्यहाँको उत्पादन भनौँ, खास गरी दुईवटा उत्पादन हुन्थ्यो, एउटा घिउ अनि अर्को चाहिँ सुठो। त्यो कलेक्सन गर्यो अनि सुठो चाहिँ बनायो, घिउ चाहिँ बर्खाभरि घिउ कलेक्सन गर्यो, अनि मान्छे लाएर ती सामान बोकाएर बुटोल जाने, अनि बुटोलबाट वर्षभरिको मट्टीतेल होइन, नुन अनि साबुन, कपडा र मसला, जिरा, धनियाँ, त्यति चिजहरू त्यहाँबाट ल्याउनु पर्थ्यो। बाइ the way के भयो भन्दाखेरि अब बुवाहरूले मान्छे लिएर सब भोलि त त्यहाँ बुटोल जानलाई त पुरा चाहिँ सामान तयार भएको छ के अरे भारीहरू, बिहानै मान्छे आउने। बिहानै हिँड्ने बेला म पनि जान्छु भने, भर्खर केटो म पनि जान्छु भने, होइन दुःख हुन्छ, फेरि हिँडेर जानु पर्थ्यो, होइन दुःख हुन्छ नजाऊ भनेर भन्दाखेरि होइन म सक्छु भनेर भने, लौ सक्ने भए हिँड त भनेर त्यहाँबाट मैले आफूलाई कापी चाहिँ बरु म आफ्नो कापी म आफै बोक्छु, उताबाट आउने कापी पनि किनेर आउनु पर्ने। अनि गइयो, गइसकेपछि बिच बाटो भन्दा पुगेपछि सिद्धार्थ राजमार्ग एकदम बनाउने चरणमा थियो, रोक थियो, त्यहाँ ब्लास्टिङ गर्थ्यो, बम हानेर त्यो उ गर्नलाई त्यहाँ चाहिँ बाटो क्लियर गर्नलाई रातो झन्डासँग रोक्थ्यो, अनि त्यहाँ ड्याङ ड्याङ पड्किएको सुन्थ्यो, अनि त्यो फेरि त्यहाँबाट क्लियर गर्थ्यो। त्यो गर्दाखेरि अनि यहाँदेखि यहाँसम्म सानो बाटोमा जानु पनि कहिलेकाहीँ त्यसैको ट्रक पाइन्थ्यो, त्यसैको ट्रक पाउँदाखेरि अनि अब त्यहाँ जति अटाइयो, ट्रक जति अटाइयो त्यहाँ चाहिँ बस्यो, बसैन फेरि ट्रकमा हो, अनि ट्रकमा अलि पर पुगेपछि फेरि ओह्राल्थ्यो, ओह्राल्यो, फेरि त हिँड्ने हो फेरि चाहिँ। त्यसो गरी गरी त्यो धैरैनी के भनेर भन्थ्यो त्यो चाहिँ पाल्पै सेक्टर पर्थ्यो, त्यो त्यहाँबाट ट्रक चढेर गएको, त्यो 23 सालमा चढे हो।
मैले सरलाई यो मोटर चढेको प्रसङ्ग किन सोधेको भने सरले 4 वर्षको उमेरमा मोटर चढ्नुभयो, सम्भवतः 4 कक्षा भनेको 8, ओके ल।
4 वर्ष 4 कक्षामा पढ्दा त्यो 8 वर्ष 8 वर्ष।
पछि सर बिमा प्राधिकरणको अध्यक्ष भएर 8 वर्ष बिताउँदा सरले सरकारी सुविधाबाट पाउने सवारी नलिकन हरेक दसैँ तिहारमा गाउँ जानुभयो पब्लिक बस चढेर। संयोगले कुनै समय त सर बसमा ठाउँ नभएर हुडमा पनि चढेर आउनुभयो।
सही कुरा हो।
त्यो सरकारी सम्पत्तिको सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भन्ने जुन इमान र निष्ठा छ नि।
होइन, रियालिटी के हो भनेर भन्दाखेरि त्यो सरकारी काम चाहिँ स्मुथ तरिकाले गरोस् भनेर दिएको, सरकारले दिएको प्रिभिलेज हो त्यो चाहिँ। तर त्यसको पनि सीमा हुन्छ, त्यसलाई पनि सरकारले दिएको हो। त्यसो गर्दाखेरि मैले चाहिँ जथाभावी प्रयोग गर्नुपर्छ भन्ने मान्यता राखिए नि एउटा आस्पेक्ट हो, होइन। म त अहिले सरकारले दिँदासम्म चढ्ने हो, सरकारले दिएको छोडेको भोलिपटक त फेरि म पब्लिक ट्रान्सपोर्ट नै हिँड्नुपर्छ। त्यस्तो अवस्थामा मैले किन फेरि त्यो मेरो मात्रै हुन्न, अब त्यो गाडी हुन्छ, त्यसका फ्युल हुन्छ, ड्राइभरको पनि उसको पनि जिन्दगी हो, चालकको पनि उसको पनि दसैँ हुन्छ। त्यसो गर्दाखेरि त्यहाँ मात्रै होइन, यहीँ पनि, यहीँ हुँदा पनि बिदाको दिन होइन, त्यस्तो मैले अफिसको अनि निजी काममा, आफ्नो अफिस काम बाहेक निजी काममा यहाँ मैले त्यो प्रयोग गरिनँ भन्ने मलाई लाग्छ। अब यदा कदा कहीँ मिस्टेक भएको भएदेखि थाहा छैन मलाई होइन, तर मैले इन्टेन्सनल्ली 8वटा दसैँ तिहार र त्यसको साथसाथै अरू बिदाको दिन र निजी काममा चाहिँ मेरो अफिसको सवारी साधन प्रयोग गरिनँ।
यो उच्च नैतिक आचरण देखाउने कुरा चाहिँ बाल्यकालबाट थियो कि सरलाई जीवनमा पछि सिक्नु भएको छ?
होइन, त्यो अलिकति त त्यो हेरिडिटीबाट पनि आउँछ होइन, तर मलाई कस्तो भनेर भन्दाखेरि नैतिकता भनेको इन्डिभिजुअल स्पेसिफिक कुरा हो। त्यो पढाइन्छ, पढाए पनि त्यो सबैले समान रूपमा ग्रहण हुँदैन, फरक फरकलाई फरक तरिकाले लागु हुने कुरा हो, फरक फरकले। मैले त्यो पनि एउटा कालखण्ड हुन्छ। मैले चाहिँ किन भनेदेखि रेगुलेटरी बडीमा बस्यो भनेदेखि त धेरै लिडरसिप हो, त्यो चाहिँ एक किसिमले रेगुलेटरी लिडरसिप हो। लिडर नमुना भयो भनेदेखि पढाउँदाखेरि पनि मैले leadership is the functions of leader, members and situation भनेर भन्छ। It's the process of influencing other to achieve the common goals and objectives. त्यसको लागि लिडर चाहियो, फलोवर चाहियो, सिचुएसन चाहियो र त्यसलाई चाहिँ इफेक्टिभ हुनलाई एक्जाम्पलरी बिहेभियर पनि चाहियो, एक्जाम्पलरी बिहेभियर चाहियो। त्यसको लागि चाहिँ गर्नुपर्छ।
आफैले
र फेरि कति भन्दा देखाउनको लागि गर्ने एउटा हुन्छ, भित्रैदेखि एक दिन दुई चार दिन चाहिँ आफू चाहिँ यो गर्छु भनेपछि त भोलिदेखि त फेरि आफू ब्याक हुनै मन लाग्दैन, सबै सक्दै सकिँदैन।
सक्दै सकिँदैन।
म यो नर्म्समा म बसेँ, आज बसेँ, भोलि बसेँ, पर्सि बसेँ, अनि चौथो दिनदेखि त म त ब्याक हुन्छु, यो चाहिँ नर्म्स चाहिँ तोड्छु भन्दा पनि यत्रो त मैले मेन्टेन गरेँ भने भन्ने हुन्छ, भित्रदेखि हुन्छ। त्यसो गर्दाखेरि अलिकति त्यो आफ्नो कमिटमेन्ट, आफ्नो सोच, त्यसले पनि काम गरे हो।
मैले यो गाडीको प्रसङ्ग आएको हुनाले यो विषय प्रवेश गरेको।
ल धन्यवाद।
हामी विद्यार्थी जीवनकै कुरा गर्दै थियौँ।
विद्यार्थी जीवनमा बच्चै हो, सायद त्यो अवसर धेरै कमलाई मात्रै 23-24 सालमा गाडी चढेको भनेको त
थियो सर। पछि काठमाडौँ आउनुभयो एमबिए मास्टर्स पढ्नलाई। त्यो मास्टर्स पढ्ने बेलामा यो हामी अहिले पनि भन्छौँ स्याङ्जा, गुल्मी, अर्घाखाँची, पाल्पा त्यो निजामती चाहिँ जन्माउने थलो भनेर।
हो। त्यो
सरले कहिले त्यो निजामतीतिर जाने सोच राख्नु भएको भएन?
चाहिँ तपाईँ यो पनि महत्त्वपूर्ण क्वेसन भयो यो पनि होइन। मेरो एकजना साथीले मेरो फर्म भरिदिनु भयो लोकसेवाको चाहिँ, ल तेरो पनि फर्म भरिदिएको छु भनिदिनु भयो, तर म एटेन्ड गरिनँ, त्यत्रो धेरै रुचि भएन। रुचि चाहिँ अब टिचिङ गर्छु भन्ने चाहिँ, टिचिङ गरेर पिएचडी गर्छु भन्ने त्यति बेला चाहिँ त्यो भएकै हो, प्रोफेसरै हुन्छु भन्ने पनि होइन्छ होइन्थेन थाहा थिएन। तर मास्टर्स गरियो, राम्रै मार्क्समा गरिएको छ, अब यो गरिसकेपछि पिएचडी गर्नुपर्छ। त्यति बेला पिएचडीको भ्यालु हुन त अहिले पनि सही रूपमा गर्ने हो भने त भ्यालु त्यत्रो कम भएन, तर ऊ जमानाकोमा चाहिँ पिएचडीको भ्यालु अलिक बढ्दै थियो।
धेरै पढ्नु
त्यसो गर्दाखेरि अब पढाउँ त भनेर चाहिँ पढाउनुतिर लागेको।
म निजामती चाहिँ त्यसपछि त्यो जान्नु भएन।
निजामततिर ऊ गरिएपछि पनि मलाई भन्थ्यो, निजामती ऐन 2049 आयो, त्यहाँ चाहिँ ल्याटरल इन्ट्री, सहसचिवको डाइरेक्ट इन्ट्री चाहिँ को व्यवस्था गरेको छ।
ए
त्यति बेला मेरा साथीहरू यता निजामतीका साथीहरूले पनि तयारी गर्नुभएको थियो। यसो मैले त त्यति बेला किताब लेखिसकेको थिएँ, म्यानेजमेन्टका किताबहरू, फाइनेन्स किताबहरू सबै आइसकेको थियो।
लेख्न थालिसक्यो।
मेरा किताब उहाँहरूले पढ्नुहुन्थ्यो। त्यहाँ त सर किताब हामीले पढ्ने, सरले चाहिँ जाँच दिए त सजिलै निस्कन्छ नि, दिउँ दिउँ भन्नुहुन्थ्यो। तर मैले त्यहाँ त्यो पनि एटेम्प गरेँ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सरको पहिलो जागिर चाहिँ?
पहिलो जागिर त मेरो त्यो उसमा सेडामा चाहिँ 3 महिना चान्चुन म यहाँ सेडामा पहिलो त्यसलाई मान्नु पऱ्यो, टियुकै हो। अब मास्टर डिग्री 81मा गरियो, त्यसपछि एकछिन बसियो, अनि 82 लगाएपछि अनि भनेको 38 सालको लास्टमा उसमा सेडामा म जोइन गरेँ। अनि त्यहाँबाट 38 त्यो वैशाख जेठ असारसम्म त्यहाँ काम गरेँ। काम गरेपछि फेरि त्यहाँ चाहिँ त फेरि कस्तो थियो भन्दाखेरि त्यो अस्थायी 3-3 महिनामा म्याद थप्नु पर्ने कि है, त्यस्तो थियो कि 6 महिनामा थप्ने, त्यहाँ अनि असार मसान्तसम्मको त्यस्तै थियो। अनि त्यहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि तपाईँ जस्तो मान्छे यो कहिले हाम्रो दरबन्दी त्यस्तो छैन, प्रोजेक्ट आएपछि काम हुने हो, प्रोजेक्ट हुँदासम्म के तपाईँ जस्तो मान्छे टिचिङमा जानु राम्रो हुन्छ, मैले त्यो सल्लाह दिन्छु भन्नु हो र भनेर भन्यो। हो र भने। अनि यता चाहिँ डिन अफिसमा गएको त ठिक छ, तपाईँ जाने हो भने पोखरा जानुहोस् नि त भनेर भन्यो। होइन यहीँ काठमाडौँमा छैन सर भने, काठमाडौँमा त छैन, पोखरा जानुहोस् न भनेर भन्नुभयो। अनि त्यसपछि सहायक डिन हुनुहुन्थ्यो, उहाँले सहायक डिनलाई बोलाउनु भएर ल उहाँको चिठी बनाइदिनु। उहाँले चाहिँ त्यही श्री सहायक डिन तपाईँसँग त्यहाँ शिक्षक आवश्यक भएको मौखिक कुराकानी भए अनुसार श्री फलानालाई पठाइया छ भनेर बनाइदिनु भयो चिठी। बनाएपछि त्यो चिठी लिएर अझै पनि म पोखरा जाउँ कि नजाउँ भएको, एक हप्तासम्म चिठी खोल्टीमा हालेर बसेँ। बसेपछि अब त जाउँ त भनेर गएको। अनि त्यहाँबाट 39 साल साउन 19 गते नियुक्ति दिनुभएको। अनि त्यसपछि पढाउन थालेँ।
तलब याद छ सर? त्यो पहिलो तलब याद छ
तलब हाम्रो चाहिँ 720 थियो कि जस्तो लाग्छ मलाई त्यो बेला, 720।
त्यो बेलामा? सरले त्योभन्दा अगाडि चाहिँ पढिरहनु भएको थियो, अब ठ्याक्क पढाउने ठाउँमा पुग्नुभयो। यो पढ्नु र पढाउनुको ग्याप चाहिँ के रहेछ सर?
एकदम हो, तपाईँले यो पनि एकदम ग्याप चाहिँ असाध्यै हुन्छ। पढ्ने भनेको दुईवटा हुन्छ यो। अहिले मोस्टली पढ्ने भनेको ज्ञानको लागि भन्दा पास हुनको लागि, खालि नलेज ज्ञान गर्ने। नलेज भएपछि त पास र फेल अथवा नम्बर कम र बेसी त्यो सेकेन्डरी पार्ट हो। तर हाम्रो विद्यार्थीमा चाहिँ मुख्य उद्देश्य के हुन्छ भन्दा पढ्ने, पढ्दाखेरि पनि नम्बर कसरी धेरै ल्याउने, मार्क्स कसरी सेक्योर गर्ने भन्ने ध्यान हो, त्यो स्वाभाविक पनि हो। तर पढाउने भनेपछि के हुन्छ भन्दाखेरि त्यहाँ त ऊ त अलिकति च्यालेन्जिङ पनि हो त्यो, किनभने आफूले मात्रै जानेर पनि हुँदैन, अरूलाई पनि त्यो जाने कुरा डिसिमिनेट गर्न सक्नु पऱ्यो, नलेज ट्रान्सफर गर्न सक्नु पऱ्यो।
सिकाउनु पर्यो।
त्यो चाहिँ एकदम राम्रो ब्याट टपरहरूले पनि पढाउने क्षमता नहुन सक्छ। त्यो चाहिँ आर्ट पनि हो, teaching profession itself is an art. त्यो आर्ट भएको हुँदा त्यसको पनि स्पेसिफिक कलाहरू हुन्छ। त्यसो गर्दाखेरि अब हिजो आफू पढ्ने विद्यार्थी अब अहिले चाहिँ पढाउने रोल पनि चेन्ज भयो, रेस्पोन्सिबिलिटी पनि चेन्ज भयो। त्यसपछि आफ्नो चाहिँ जुन चाहिँ त्यो सिरियसनेस त्यसमा चाहिँ त्यो पनि चेन्ज भयो। तैपनि मलाई चाहिँ त्यत्रो धेरै समस्या भएन। त्यसपछि अनि मैले काठमाडौँ दिनुहोस्, मैले मेटेरियल खोज्न आउँछु भने अनि आएर सबै लाइब्रेरी जताततै, अब जस्तै कोअपरेटिभ्सको पनि थियो त्यहाँ, कोअपरेटिभ डिपार्टमेन्टमा, अनि उद्योग इन्डस्ट्रियल फाइनान्स भयो एनआइडिसीमा, यही बिमामा कहाँ कहाँ हो बिमा पनि थियो, सबै खोजेँ। 16वटामा मैले 15वटा जति कन्सल्ट गरेँ। एउटा कोएनको the economics of agriculture भन्ने मैले पाइनँ, किताब पाइनँ, तर अरू सबै कन्सल्ट गरेर गएँ। अब त्यति बेला फोटोकपीको पनि त्यत्रो ऊ थिएन, अब कहीँ किन्ने कहीँ चाहिँ सार्ने गरेर गरेँ। अनि पढाउनु त पऱ्यो, पढाउनु पर्दाखेरि त पछि त आफूलाई पनि इन्ट्रेस्ट लाग्दै गयो। पछि आफैले क्रिएसन गर्ने, अब यो एउटा फ्रेमवर्क बनायो अनि आफैले यो चाहिँ यसरी प्रेजेन्टेसन गर्छु मैले विद्यार्थीलाई यो दिन्छु भन्दाखेरि त त्यो ब्याचमा अकाउन्ट्स लिने र फाइनेन्स लिने भए, त्यो फाइनेन्स थियो बिकमको सेकेन्ड इयर। अनि त्यो पढाएपछि सबै विद्यार्थी पास भए, सबै विद्यार्थीले राम्रो मार्क्स ल्याए। अनि अर्को ब्याचदेखि त एकाउन्ट्स लिने ड्रप भयो, सबै फाइनेन्समा बसे, सबै फाइनेन्समा बसे।
सबै त्यो
त्यसपछि मैले अब यसलाई एउटा किताब निकाल्नुपर्छ भनेर त्यो सेभ पनि गरेँ। अनि किताब लेखेको थिएँ, उहीँ पढाउँदा पढाउँदा पोखरैमा किताब लेखेको थिएँ।
पोखरा बसेरै
किताब लेखेपछि अब सानो ठाउँ, अनि सहायक क्याम्पस प्रमुख हुनुहुन्थ्यो, उहाँले यस सर मेरो पनि नाम राखिदिनुहोस् न सर किताबमा भनेर भने भने गर्ने। उहाँको नाम राख्न मलाई मन छैन, तर नराख्दाखेरि छाप्दाखेरि पनि रिलेसन बिग्रने। त्यहाँबाट मैले अब एकदम अप्ठ्यारो भयो, लेखेँ राखेँ। त्यसपछि म यहाँ 44 साल मङ्सिर 1 गतेदेखि लागु गरेर यहाँ चाहिँ सरुवा भएँ। सरुवा भएपछि अनि यहाँ आएँ म। उहाँ चाहिँ लेखेको छाप्न चाहिँ के भनेर भन्दाखेरि अब उहाँ नाम राखिदिए भने आउँदाखेरि मैले नछापेर बसेको।
त्यति कारणले रोकेको,
यहाँ आएको पनि एक वर्षभन्दा पछि
पछि छाप्नु। यो बिचमा सरले कतिवटा किताब लेख्नुभयो सर?
किताब चाहिँ त्यसपछि मैले त्यो सुरुको फर्स्ट त मेरो एग्रिकल्चर इन्डस्ट्रियल फाइनेन्स नै हो।
भयो।
अनि त्यसपछि सेकेन्ड किताब भयो होला यो वित्तशास्त्र, अनि व्यवस्थापनको सिद्धान्त, थर्ड फोर्थमा व्यावसायिक वित्त, त्यसो गरी गरी अनि किताब लेख्दै लेख्दै जाँदाखेरि 1.5 दर्जन किताबहरू लेखेँ मैले।
लेख्नुभयो। सरले त्यो लेख्दा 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 त्यसले सरलाई पिएचडीलाई सपोर्ट गरेै गरेन?
अब पिएचडीको त्यो फेरि त्यो छुट्टै हो फेरि है। अब लेख्दा लेख्दा लेख्ने बानी त भयो, पढ्ने बानी पनि भयो, यसरी टेबलमा बसेपछि त्यसले के हुन्छ भनेर भन्दाखेरि जस्तै लेख्न थालियो भने क्रिएसन हो त्यो।
भयो।
अहिले त लेख्ने भन्दा अरू मिन्स युज होला झैँ लाग्छ मलाई, किनभने एउटा किताब आउनलाई सुरु किताब आउनु त 2 वर्षै लाग्यो होला त्यो दुईवटा किताब, तर सुरुको अर्को किताबहरू आउनु पनि राम्रो लेख्दाखेरि 1 वर्षसम्म लाग्ने। फर्स्ट किताब मेरो आएको 1000 छाप्या, 28 रुपियाँ मूल्य थियो, 28 हुँदा 15% रोयल्टी पाइन्थ्यो, 28 42 14 42 4200 त्यसबाट रोयल्टी आउँथ्यो।
रोयल्टी आयो
रोयल्टी आउँदा एकछिन अलिकति त किताब दिनुहोस् नि त, रोयल्टीमा कटाउने गरेर फेरि पहिलो किताब छापेको के के नै गरियो भन्ने भयो के अरे, अनि अलिकति किताब ल्याएर त्यो पनि बाँडियो।
भनेर सेयर गर्नु पऱ्यो।
र पैसा पाउँदाखेरि पहिलो पटक पाएको 300 होला, त्यो त्यही पनि नगद लमसम एकैचोटि 50% पाएन है। त्यसो गरेँ। त्यस गरिसकेपछि त मेरो त त्यसमा मेहनत त धेरै परेको थियो है, व्हाइट पेपर अनि डट पेन इत्यादि त कति लाग्थ्यो, खासै पैसा त्यत्रो त हुँदो रहेछ। अनि मैले बरु एउटा के भयो भन्दा त्यहीँभित्रको उसलाई नेप्लिज कन्टेक्स्टमा ढालेर अनि आर्टिकलहरू बनाएँ मैले। आर्टिकल बनाउँदाखेरि त धेरै यहाँ चाहिँ ऊ चाहिँ जर्नलहरू पत्रिकाहरू थियो, नेपाल ब्याङ्कको पत्रिका थियो, राष्ट्रिय बिमा संस्थानबाट पब्लिस भएको थियो, कर्मचारी सञ्चय कोषबाट भएको थियो, अनि महालेखा परीक्षकको कार्यालयबाट निस्कने थियो। ती विभिन्न त्यो जर्नलहरूमा चाहिँ आर्टिकल दिँदाखेरि बरु पैसा आयो फेरि।
पैसा आउने
र त्यसपछि त आउनु थाल्यो फेरि, त्यसपछि त फेरि राम्रै अलिकति मूल्य पनि यसो 50 रुपियाँ 60 रुपियाँ, प्रिन्सिपल्स अफ म्यानेजमेन्टको 60 रुपियाँ हो मूल्य चाहिँ है।
पछि त राम्रो पनि हुने भयो, बढ्दै गयो।
अब यसको त व्यावसायिक वित्तशास्त्रको 30 रुपियाँ मूल्य थियो त्यो, तर त्यो हुन्थ्यो।
तर अब कोर्समा पढायो हुनाले तर बिक्री त भयो नि फेरि
तसर्थ त्यो किताबहरू लेख्दाखेरि अलिकति पहिचान बढ्यो, यता आर्टिकलहरूमा पनि छापिने भयो र त्यसको साथसाथै लेखिराख्ने खोजिराख्ने हुँदाखेरि पिएचडीलाई त स्वाभाविक नै मद्दत गर्यो।
सजिलो भयो। अब सरको बिमा यात्राको सुरु गरौँ।
अब बिमा यात्रा त यो पनि अब म यसरी कुनै पनि पोजिसनमा आउँछु भन्ने मैले त्यो लाइन पनि थिएन, ऊ पनि प्रयत्न पनि गरेको थिइनँ। यो 64 पछि 65मा नयाँ सरकार भएपछि अनि यो आइदिनु पऱ्यो भन्ने अफर पटक पटक भइरहेको मलाई। पहिला नेपाल ब्याङ्कको चेयरम्यानमा बसिदिनु पऱ्यो भन्ने भयो, मैले भने अब सोचौँला भनेर भने नाइ भन्न। अनि धितोपत्रको कुरा गर्नुभएछ, धितोपत्रको कुरा गर्दाखेरि धितोपत्रमा पनि त्यहाँ के के भयो है।
उम्,
अनि त्यसपछि बिमा समितिको कुरा आएछ।
उम्,
बिमा समिति कुरा भएपछि अनि बिमा समितिमा कसलाई उसले उस भएदेखि बिमा समिति हुन्छ कि हुन्न, हुन्छ उहाँ जस्तो भयो भनेर भन्ने भएछ।
अँ,
भएपछि अब त्यति बेला अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
उम्,
मेरो त्यत्रो परिचय बोलचाल कहिल्यै पनि थिएन।
थिएन।
उहाँले नाम पनि कसरी भनेर सुन्नुभयो नत्र भने उहाँले त्यो मैले पढाउँथेँ त्यहाँ मोडर्न नेपाल कलेज थियो बागबजारको मुख्यमा, पुतली सडकको चोक्कैमा।
किताबमै किताबमा सुन्नुभयो होला अथवा। उम्,
क्लास थियो 1 बजीसम्म। 1 बजे क्लास लिएँ। क्लास लिएर बाहिर आएको त त्यहाँ मेसेज आएछ, सर चाहिँ आफ्नो बायोडाटा लिएर 1 बजीभित्र मान्य अर्थमन्त्रीजीलाई भेट्न जानु पर्यो भनेर यहाँ मेसेज आयो।
उम्, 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 अँ,
मेसेज आएपछि अब त्यहाँबाट आफ्नो साधन पनि छैन, त्यहाँबाट फेरि मेरो घरसम्म बायोडाटा लिन जानु पऱ्यो। बायोडाटा पनि अपडेट पनि गरेको थिइनँ।
बनाउनु पऱ्यो। अँ, अँ,
1 बजे त्यहीँ बजिसक्यो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भयो मलाई पनि है।
उम्,
1 बजेभित्र भनेको 1 त बजिसक्यो।
अँ,
अनि गएँ, गएर यसो बायोडाटा रहेछ त्यही लिएर अनि उहाँसम्म पुगेँ। त्यति बेला त यो ऊ थिएन, ट्याक्सी लिएर बाहिर ऊ गरेर अर्थ मन्त्रालय गएँ। अर्थ मन्त्रालय गएको पनि थिइनँ म।
उम्, उम्,
त्यहाँ गएँ। गएपछि एकछिन गरेँ कुरेँ, त्यहाँ भिडभाड थियो। अनि भनेँ मैले, म यो हो भनेपछि त्यहाँको स्वकीय सचिवले ए सर हो, ल ल सर बसौँ बसौँ भनेर भन्नुभयो।
उम्, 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 अँ,
भएपछि अनि त्यहाँ त्यसपछि उता खाली भएपछि जानुहोस् भित्र भन्नुभयो। गएर गएको त मन्त्रीजी कुर्ची खाली रहेछ, रेस्टुरेन्ट जानुभएको रहेछ।
उम्,
अनि आएपछि अनि म यसो यसो भनेर भने।
उम्,
अनि उहाँले कुरा राख्नुभयो, अब यहाँ चाहिँ रेगुलेटरी बडी हो, यो चाहिँ बसिदिनु पऱ्यो सर भनेर भन्नु।
उम्,
यो एक्जिक्युटिभ हो कि सेरिमोनियल हो भनेर भने।
उम्।
पोजिसन त एक्जिक्युटिभै हो भन्नुभयो। मैले सकभर चाहिँ म पढाउने रुचि राख्ने मान्छे, त्यो यो सकभर चाहिँ यो चाहिँ सेरिमोनियल भए त मिटिङ मात्रै हुन्थ्यो, त्यस्तो भएदेखि हुन्थ्यो भनेको।
सेरेमोनियलतिरै। अँ, उम्,
उहाँले के भन्नुभयो भन्दाखेरि ठिक छ, अब तपाईँ ऊ आखिरी परिवर्तन हो, नयाँ नेपाल बनाउने हो, अहिले यहाँ बसिदिनुहोस्, तपाईँलाई इनकेस यो रुचि लागेन भनेदेखि यहाँको पछि अरू ठाउँ रुचि हुने भयो भनेदेखि त्यो विचार गरौँला, अहिले बसिदिनु पऱ्यो भनेर भन्नुभयो।
उम्, उम्, अँ,
अनि बायोडाटा दिएँ। अब 2 बजे त्यो दिन क्याबिनेट रहेछ।
उम्,
अनि त्यही बायोडाटा लिएर अनि उहाँले पुस 2 गते त्यहाँ चाहिँ निर्णय भएछ।
नियुक्ति गर्नुभयो।
निर्णय भएपछि मलाई थाहा छैन निर्णय भयो।
उम्,
पुसको बिहान झिसमिसेमा यही निरञ्जन भट्टराई र अर्को बलराम सापकोटा भनेर भन्ने, बलराम सापकोटा साख हदगिर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मर्निङ वाक गरेर आएर अ सर सर भनेर उहाँहरू बोलाउनु थाल्नुभयो।
अँ,
म त को आयो भनेर भनेको निरञ्जनलाई त मैले चिनेकै थिइनँ।
उम्, उम्,
अनि त्यो बलराम सापकोटाले म निरञ्जन भट्टराई, म चाहिँ बलराम चिनिहाल्नु भएको छ, तपाईँलाई बधाई दिन आएको भनेर।
अँ,
के को बधाई हो भनेको, तपाईँ बिमा समितिको अध्यक्ष हुनुभयो अरे, त्यसभन्दा बधाई दिन आयो भनेर भन्यो।
अँ,
त्यसरी चाहिँ 65 8 9 गते, 65 साल पुस 9 गते म बिमा समितिमा हाजिर गरेँ।
जोइन। सरले त्यत्रो वर्ष बिमा पढाउनु भयो, जुन दिन बिमा समितिको अध्यक्ष भएर जानुभयो, व्यावहारिक रूपमा बिमा देख्नुभयो, यो पढाएको र व्यावहारिकमा कति ग्याप देख्नुभयो सर बिमाको?
अब थुप्रो ग्याप छ। कति कुरा त बिमाको प्रिन्सिपल त्यो प्र्याक्टिस यता ठ्याक्क मिल्नुपर्ने हो, कति कुरा त मिलेको पनि हुन्छ।
हो,
जस्तै त्यसका प्रिन्सिपल्सहरू त म आफै किताब लेखेँ, आफै पढाएँ होइन, principles of insurable interest, principles of utmost good faith, यस्तो principles of indemnity, principles of subrogation, principles of contribution, principles of proximate cause इत्यादि कुराहरू, अनि वारेन्टी भनौँ न, इम्प्लाइड वारेन्टी, एक्सप्रेस वारेन्टी है, सरेन्डर आदि आदि त सबै हामीले जानेकै हो है, त्यहाँ गरे हो।
अब एक्ज्याक्टली। उम्, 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 अँ, उम्, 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 उम्,
तर यता चाहिँ फेरि भने प्र्याक्टिकल आस्पेक्टमा यो महत्त्वपूर्ण के भनेर भन्दाखेरि अब क्लेम म्यानेजमेन्टहरू हो है, अनि त्यसको अन्डर राइटिङ प्र्याक्टिसेसहरू भयो, रिइन्सुरेन्स जुन प्रोभिजन्सहरू हो, त्यो कुरा चाहिँ अब टेक्निकल पार्टहरू हो।
उम्, उम्, उम्,
ल त्यो लिडरसिपमा त्यत्रो धेरै जानिराख्न जरुरी त हुँदैन, तर मलाई फाइदा के भयो भन्दा उता पढाइराखेको भएको हुँदाखेरि मलाई कमसेकम टर्मिनोलोजीसँग त म फ्यामिलियर थिएँ नि भयो जम्मै।
उम्, पढाइरहेको। त्यो कन्फिडेन्ट लेभल नै बढ्यो नि।
अब टाइप्स अफ फायर पोलिसिज भन्यो, विभिन्न क्राइटेरियाबाट त्यसको ऊ चाहिँ क्लासिफिकेसन छ कि, टाइप्स अफ लाइफ पोलिसिज भन्यो है, on the basis of premium payment, on the basis of duration of policies, on the basis of number of policy holders है, लाइफ कभर्ड आदि आदि छ।
उम्, उम्, अँ, उम्, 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 अँ, उम्, अँ, अँ, नन लाइफमा पनि।
उसमा पनि त्यस्तै छ, फेरि लाइफमा, नन लाइफमा पनि त्यस्तै छ।
अँ,
तसर्थ अब त्यस्तो कुरामा त मलाई त केही समस्या भएन, गएको दिनदेखि नै मलाई त्यो ज्ञान हुने भयो।
अँ,
तर पनि नेपालको जुन इन्सुरेन्स सेक्टरको जुन चाहिँ यहाँको गतिविधि, यहाँको प्र्याक्टिसेस देख्दाखेरि मैले त्यहाँ सोचेको र जुन पढाएर आइराखेँ यहाँ त त्यो नितान्त कतिपय उसमा त पटक्कै नमिल्ने, अपोजिट पनि त्यस्तो पनि देखियो, पाइयो।
अँ, अँ, उम्।
र त्यसलाई फेरि स्ट्रिमलाइन ल्याएर एउटा चाहिँ नर्म्समा चाहिँ ल्याउने त फेरि त्यो रेगुलेटरी बडीको अथवा त्यसको लिडरको त दायित्व हो नि त त्यो त।
सर, अध्यक्ष भएपछि चाहिँ त्यसको नीतिगत सुधारहरू चाहिँ के के गर्नुभयो त त्यति बेला?
अब त्यति बेला नीतिगत सुधारहरूमा हामीले मेरै पालि कर्पोरेट गभर्नेन्स त्यति बेलै आएको हो।
अँ,
अनि त्यसपछि आएर यो उसमा माइक्रो इन्सुरेन्स डिरेक्टिभ्स त्यति बेला आएको, रिइन्सुरेन्स डिरेक्टिभ्स, रिइन्सुरेन्स कम्पनीहरू आयो।
उम्, उम्,
राष्ट्रिय बिमा संस्थानलाई दुईटामा त्यति बेला चाहिँ त्यो त्यति बेलै गरिया हो।
बाइफर्केट गर्यो।
अनि त्यसपछि यो नेपालमा पहिलोपटक यो मोर्टालिटी
उम्,
टेबल सबै इन्डियन मोर्टालिटी टेबलको आधारमा हुन्थ्यो।
थियो, अँ, थियो, नेपालको आफ्नै थिएन।
पहिलोपटक हामीले आफ्नो इन्ट्रोड्युस गऱ्यौँ, त्यसलाई प्र्याक्टिसमा ल्यायौँ। अनि सल्भेन्सी डिरेक्टिभ्सहरू ल्याएर पहिला लाइफ इन्सुरेन्सको solvency margin for life insurers र अर्को वर्ष solvency margin for non life insurers भनेर त्यसरी ल्याइयो।
उम्,
महत्त्वपूर्ण डिपार्चर त्यो मोटर इन्सुरेन्सको थर्ड पार्टी 2066 साल फागुन यसरी भदौ 16 गतेदेखि लागू गरेर मोटर थर्ड पार्टी इन्सुरेन्स त्यति बेला अनिवार्य म्यान्डेटरी गराइयो।
उम्, उम्, अँ, अनिवार्य।
र त्यसमा चाहिँ सुरुमा चाहिँ थर्ड पार्टीलाई 5 लाख, अर्को यात्रु र स्टाफलाई 1-1 लाख गरिएको थियो।
एक एक थियो त्यसलाई।
फेरि त्यसमा पनि विकृति देखियो र फेरि 73 सालमा मेरै पालिमा सबैलाई 5 लाख गर्ने त्यो पनि त्यही बेलै आएको हो।
उम्, उम्,
बिमा ऐन दुईचोटिसम्म त्यसलाई मन्त्रालय पठाएर मन्त्रालयले उता पनि पठायो, उसमा कानुनमा, कानुनबाट पनि आयो। आएपछि त्यहाँबाट अब यसलाई क्याबिनेटमा पठाउनुपर्छ भन्ने, अब मन्त्रीहरूको कहिले फुर्सद हुने कहिले नहुने हुन्छ, यो पठाउने हो भन्दा भन्दै अनि मेरो टेन्योर सिद्धियो।
नहुने, अँ, भएन,
मेरो पालिमा त्यो चाहिँ सकिएन, त्यो सकिएन।
सकिएन गर्न भन्ने।
अर्को नसकेको कुरो के हो भन्दाखेरि मैले एउटा नोबल अप्रोच ल्याएको थिएँ, यो इन्सुरेन्स इन्स्टिट्युट खोल्ने होइन, इन्सुरेन्स एकाडेमी खोल्ने एउटा नोबल अप्रोच लिएर एउटा चाहिँ कन्सेप्ट पेपर तयार गर्न लगाएको थिएँ मैले।
उम्, उम्, उम्,
कन्सेप्ट पेपर तयार गर्न लाएर अनि त्यसपछि बिमाकहरूको बिचमा प्रेजेन्टेसन भएको, त्यसमा तिनवटा एस्पेक्ट थियो, एउटा ट्रेनिङ, अर्को रिसर्च, त्योभन्दा महत्त्वपूर्ण एक्रिडिएसन्स भनेर भन्ने बिमाको त्यो उसमा डिग्री नै पाउने।
उम्, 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 उम्,
त्यति बेला ब्याचलर डिग्री हामीले के सोचेका थियौँ भन्दा फ्याकल्टी अफ म्यानेजमेन्ट टियुबाट त्यहाँ डिन साहब हामी भएर एउटा एमओयु नै ड्राफ्ट गरी भइसकेको थियो।
उम्, ए अँ,
त्यो एमओयु चाहिँ तीन पक्ष बसेर गर्ने, अब बिमा समिति, नेपाल बिमक सङ्घ र त्रिवीको व्यवस्थापन सङ्घ बिचमा त्रिपक्षीय एमओयु गर्ने।
उम्,
त्यसमा चाहिँ बिबिए इन इन्सुरेन्स भनेर टियुले त्यसलाई मात्रै दिने एफिलिएसन, अरूलाई नदिने।
इन्सुरेन्स, अँ, अँ,
अब त्यति बेला एफिलिएसन अरूले पनि चाहन्थे, अरूलाई नदिने, यसरी चाहिँ एफिलिएसन दिने र त्यसले फुल फ्लेज रूपमा 4 वर्ष बिबिए चलाउने, यतातिर एउटा विङले ट्रेनिङ पुरै दिने है, त्यो चाहिँ कर्मचारी अनि त्यसको म्यानेजमेन्ट अनि बोर्डसम्मलाई चाहिँ विभिन्न उसमा विषयमा ट्रेनिङ दिने।
उम्, काम गर्ने, उम्, दिने, उम्, उम्,
त्यसको लागि अरू यो इन्सुरेन्स इन्स्टिच्युट, इन्डियाकाहरूसँग पनि सल्लाह गरेका थियौँ। अनि त्यसपछि अर्को रिसर्च गर्दाखेरि जसो पनि इन्सुरेन्स रिलेटेड रिसर्च छ भने वर्ल्ड ब्याङ्कको अनि आइआइएसको, एडिबीको, अरू इन्स्टिट्युटहरूको पनि यो रिसर्च चाहिँ र थप हाम्रै पनि फन्ड एउटा क्रिएट गरेर रिसर्च चाहिँ एक्टिभिटिज अगाडि बढाउने भन्ने त्यसको सोच थियो।
त्यो चाहिँ त्यसमा थियो, तर त्यो
तर त्यो चाहिँ अब गर्न सकिएन। गर्न त्यो सोच नै म युनिभर्सिटी ब्याकग्राउन्डबाट आएको, तर यताको ब्याकग्राउन्डको त्यो इन्ट्रेस्ट चाहिँ मिल्दो रहन्छ।
मिलेन मिलेन
मेरो नितान्त त्यो सेक्टरलाई नै अगाडि बढाउने भन्ने थियो।
भन्ने थियो।
पछि यसो गरेपछि त त्यसमै पनि विभिन्न रेसिस्टेन्ट आएपछि मेरो लागि त होइन थिएन त्यो, मैले त यो सेक्टरको लागि भनेर कोसिस गरेँ, भएन भनेदेखि मैले पो किन चाहिँ ऊ गर्छु त भनेर भनेर अनि त्यो चाहिँ अगाडि फर्दर अगाडि बढाइएन।
होइन, सोच्नु भएको थियो, छोडिदिनु भयो,
त्यो एउटा इच्छा भएर, असाध्यै इच्छा भएर गर्न नसकेको।
नसकेको,
अर्को बिमा ऐन दुई दुईचोटि, एउटा एकचोटि क्या उसमा मन्त्री परिषद सचिवालयसम्म, एकचोटि अब त्यो त्यहाँसम्म पुर्याउने अर्थ मन्त्रालयले सबैबाट सुझावहरू आएर अगाडि बढाउने फेजसम्म गयो, तर सकिएन।
लाँदा पनि सकिएन र सकिएन।
त्यो चाहिँ दुईवटा खड्किएको कुरा हो।
सरको चाहिँ कार्यकालको उत्तरार्धतिर नेपालको इतिहासकै सबभन्दा ठुलो विनाशकारी प्राकृतिक विपत्ति महाभूकम्प आयो। त्यति बेला म पहिलो प्रश्न चाहिँ सर त्यतिखेर के गरिरहनु भएको थियो?
गयो, अब भूकम्प गयो, सबै एकदम डिप्रेस अवस्थामा थियो। बिमितहरू पनि अब स्वभावैले चिन्तित हुने नै हो। बिमाकहरू पनि त्यत्रो अनएक्सपेक्टेड ल्याबिलिटी आउँदाखेरि त बिमाकहरू पनि अलिकति हतोत्साहित भएको अवस्था थियो। खास गरी 12 अब वैशाख 12 को आउँदाखेरि एउटा थियो, तर अब अलिकति माइनिङ गर्दै गर्दै गएको बेला चाहिँ ठ्याक्कै फेरि 29 गते वैशाख 29 मा अर्को झट्का आएपछि फर्दर चाहिँ यो चाहिँ हतोत्साहित हुने अवस्था आयो।
29 गते
तैपनि के थियो भनेर भन्दाखेरि नेपालको इन्सुरेन्स सेक्टरको टर्निङ पोइन्ट हुन्छ भन्ने मलाई लाग्थ्यो, हुन्छ भन्ने लाग्थ्यो मैले। प्रोभाइडेड यदि हामीले समयमै क्लेम दियो भने टर्निङ पोइन्ट हुन्छ, नत्र भनेदेखि इन्सुरेन्स सेक्टरको भविष्य फेरि क्वेसन मार्क हुन्छ भन्ने भएर अनि त्यसलाई चाहिँ यति फेसिलिटेटै गर्यो भनेर भन्नुपर्छ।
भने
9 करोड 20 लाख हो लाइफको, त्यो त सेटल भयो। रह्यो नन लाइफको लगभग सुरुमा आउँदा त 18-19 अरब जतिको क्लेम आएको थियो, 1700 चाहन्छु नम्बर अफ क्लेम। पछि चाहिँ त्यसलाई स्क्रिनिङ गर्दै जाँदा त त्यही 1650 जतिको क्लेमको 16.5 अरबको चाहिँ ल्याबिलिटी थियो।
हजुर 16 अर्ब
त्यस्तो अवस्थामा पुरा चाहिँ त्यो हरेक त्यहाँ चेयरम्यानहरूलाई हरेक हप्ता चेयरम्यानको मिटिङ गराइन्थ्यो, अनि सिओहरूलाई पनि हरेक 4 बजेपछि कति क्लेमको स्ट्याटस के छ रिपोर्टिङ गर्नुपर्छ। 4 बजे बिमा समितिमा पठाएर बिमा समितिले इन्फर्मेसन रिलिज गर्थ्यो चाहिँ आज यति क्लेम सेटल भयो भनेर। त्यस्तो गराइयो। अनि फलोअप म आफै पनि ठाउँ ठाउँमा जान्थेँ, अल अफ सडन गएर एक्टिभिटिज के भएको छ भनेर जाने।
जानुभयो।
अनि रिइन्सुरेन्स त विदेशी रिइन्सुरेन्सलाई रिक्वेस्ट गरियो त्यति बेला, तिमीहरूले अरू आउँदै गर्छ पेपरहरू, तर तिमीहरूले एडभान्सको रूपमा चाहिँ पैसा पठाऊ भनेर भनियो।
एडभान्स चाहिँ
अनि उनीहरूले पनि कोअपरेट गरे। गरिसकेपछि लगभग 16 अरबमा म त्यहाँबाट कार्यकाल समाप्त हुँदासम्म झन्डै 10 अरबको सेटल भइसकेको थियो र पछि बाँकी सेटल भयो नेपालको।
भइसकेको थियो।
त्यसले गर्दाखेरि त्यति बेला मैले भन्थेँ इन्सुरेन्स सेक्टरका साथीहरूलाई, तपाईँहरूले जुन कम्पनीले यहाँ अहिले पोजिटिभ एटिट्युड राखेर तपाईँहरूले अगाडि बढ्नुहुन्छ, तपाईँहरू अगाडिको अगाडि हो। यदि अहिले चाहिँ क्लेम हुन्न यहाँ भनेर डिले गर्न थालियो भनेर भनेदेखि यसले बिजनेसलाई असर पर्छ भन्थेँ। अब जे होस् त्यो चाहिँ नेपालको इन्सुरेन्स सेक्टरको एउटा टर्निङ पोइन्ट नै भयो र इमिडिएट अर्को वर्ष बिजनेस पनि बढ्यो।
त्यो पोइन्ट चाहिँ भयो।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
त्योभन्दा अगाडिसम्म नेपालको बिमा उद्योगले पेमेन्ट गर्छ कि गर्दैन भन्ने संशय थियो, त्यो बिमाकर्मीलाई पनि थियो जस्तो लाग्छ मलाई। सर अब बिमाको नेतृत्व तहमा हुनुहुन्थ्यो, मनमा चाहिँ के चलिरहेको थियो, अब यो भूकम्प आइरहेछ, भोलि कसरी सेटल गर्छन्, अब सर्भाइभ हुन्छ कि हुँदैन भन्ने त्यस्तो चाहिँ थियो कि सरलाई?
होइन, त्यो हुन्थ्यो, किनभने सुरुमा त कुन कम्पनीको ल्याबिलिटी कति हो भन्ने चाहिँ थाहा थिएन।
कति आउँछ?
नभएको हुँदाखेरि सबैलाई त होइन, तर केही कम्पनीलाई त्यसले चाहिँ क्यापिटलमा हान्छ, क्यापिटलमा हानेपछि फेरि चाहिँ यो शिर ठाडो गराउन गाह्रो हुन्छ भन्ने भएर अनि मैले त यो भूकम्प पुनर्निर्माण कोषमा चाहिँ पैसा पनि जम्मा गर्नु पर्यो भनेर अनि बिमाक साथीहरू जो जो आउनुहुन्छ मेरो बोर्ड मेम्बरहरूलाई पनि लगेर प्रधानमन्त्री राहत त्यो पुनर्निर्माण कोषमा चाहिँ पैसा जम्मा गरियो।
कोष
गर्दाखेरि त्यहाँ चाहिँ प्रधानमन्त्री गएर सकभर हाम्रो इन्सुरेन्स सेक्टर आफ्नो खुट्टामा उभिएला, इनकेस सकिएन भनेदेखि अहिले चाहिँ यो चाहिँ बेलआउट गर्नुपर्छ, गभर्मेन्टले चाहिँ पैसा हालिदिनुपर्छ, पछि चाहिँ हामी त्यसमा रिफन्ड गरिदिन्छौँ इन्सुरेन्स सेक्टरले भने।
सहयोग गर्नुपर्छ, रिकभर।
अनि उहाँले भन्नुभयो ठिक छ, फाइनेन्स मिनिस्टरसँग पनि कुरा गर्नुहोस् न भन्नुभयो। अनि मैले फाइनेन्स मिनिस्टरसँग पनि कुरा गरेको थिएँ। अब सायद त्यस्तो अवस्था आयो भए उहाँले पनि कोअपरेट गर्नुहुन्थ्यो भन्ने मलाई विश्वास छ, तर त्यो अवस्थै आएन। इन्सुरेन्सकै फन्डले रिइन्सुरेन्सबाट आएको र फेरि केही सुरुमा त अलिकति उ भयो, पछि त अब 72 उसको कुरा हो, वैशाख कुरा हो, म 73 पुसमा हुँदा पनि 10 अरब त गएको थियो, अझै 6 अरब जति त बाँकी नै थियो।
बाँकी थियो।
क्रमशः त्यो पनि सेटल हुँदै गयो। त्यसो गर्दाखेरि इन्सुरेन्स सेक्टरको जुन चाहिँ त्यो एक्जिस्टेन्स पनि रह्यो है, इन्सोल्भेन्ट हुनुबाट बच्यो।
बच्यो, एक्ज्याक्टली,
त्यसको साथसाथै इन्सुरेन्सप्रतिको जनविश्वास पनि त्यसले अभिवृद्धि गर्यो।
बढ्यो।
त्यसो गर्दाखेरि नेपालको इन्सुरेन्स सेक्टरको टर्निङ पोइन्ट त्यो थियो।
त्यो नेतृत्वको परीक्षा चाहिँ जहिले पनि सङ्कटमा हुन्छ भनिन्छ।
थाहा छैन
सर त्यो सङ्कटको नेतृत्व गर्नुभयो, अहिले फर्केर यसो हेऱ्यो भने सर सफल भए जस्तो लाग्छ कि अझै योभन्दा राम्रो हुन्थ्यो?
होइन, त्यो त अर्काको अरूमा निर्भर गर्ने हो। सफल म भएँ भनेर चाहिँ भन्ने कुरै होइन, मेरो धर्म हो त्यो। त्यो चाहिँ त्यो राष्ट्रमा आइपरेको विपद, त्यस्तो अवस्थामा हामीले चाहिँ त्यो एकदम गम्भीर भएर कन्ट्रिब्युसन गर्ने अवसर मलाई भयो। मलाई अर्को तपाईँलाई भन्छु, अर्थमन्त्री हुनुहुन्थ्यो स्वर्गीय भरतमोहन अधिकारी। म अफिस पुगेको थिएँ, उहाँ अफिस पुगेर अफिसको गेटमा पुग्दाखेरि फोन आयो, ल इमर्जेन्सी मिटिङमा यहाँ मन्त्रालयमा यहाँबाट बोले हो, यहाँ इमर्जेन्सी मिटिङ पऱ्यो, आउनु पऱ्यो भनेर ल फर्काउनु भनेर माथि नगई, अफिस रुममा नगई अनि फर्किएर आइयो।
आइहाल्नु पऱ्यो भन्नु।
आएपछि अब त्यहाँ त त्यति बेला उच्च स्तरीय वित्तीय समन्वय समिति भन्ने कमिटी थियो, त्यति बेला लिक्विडिटी क्रन्च इत्यादि भइरहेको थियो।
थियो।
अनि ऊ हुँदै गयो के अरे आफ्नो कुरा भन्दै गएपछि अनि मैले भने यस्तो हो, यस्तो हो, यस्तो हो, अब यसलाई चाहिँ मैले त केही सोच भिन्नै बनाएँ। हुन त म इन्सुरेन्स सेक्टरको लिडर हो, मैले मेरो प्राइम मेरो रेस्पोन्सिबिलिटी भनेको इन्सुरेन्स सेक्टरलाई प्रोटेक्सन गर्ने हो, तर मैले इन्सुरेन्स सेक्टर प्रोटेक्सन गर्ने नाउँमा म्याक्रो इकोनोमी अथवा इकोनोमीलाई चाहिँ फर्दर त्यसले चाहिँ ड्यामेज गर्छ भनेदेखि मैले बृहत्तर राष्ट्रिय हितको लागि इन्सुरेन्स सेक्टरको इन्ट्रेस्टलाई पनि मैले थाँती राख्नुपर्छ भन्ने सोच आयो मलाई। त्यो भइसकेपछि मलाई चाहिँ तिनवटा अब ब्याङ्कहरू लिक्विडिटी क्रन्च भयो, तिनवटा निवेदन चाहिँ मैले प्रिम्याच्योर चाहिँ विथड्र गर्न दिएँ तिनवटा लाइफ इन्सुरेन्सको तिनवटा प्रस्ताव। त्यसपछि फेरि पनि आउनु थाल्यो। अनि मैले के भने भन्दाखेरि दिन्न भने, यता नहेर मैले आफूले, ओहो मैले यस्तो गरेपछि त ब्याङ्कहरू त सबै डुब्छ नि त, त्यहाँबाट कमजोर ब्याङ्कबाट विथड्र गर्ने अनि राम्रोमा लगेर राख्ने भनेपछि त सिरिज अफ ब्याङ्क्स र फाइनेन्स सेक्टर त त्यसैले ध्वस्त हुने भयो।
राम्रो ल हालिदिउँ, जाने भयो।
अब दिन्न भने मैले, होइन चेयरम्यान साहब यो दिनुपर्छ, हजुर त यहाँ हाम्रो प्रोटेक्सन गर्ने हो, पोलिसी होल्डरको पैसा हो भन्नु। ए पोलिसी होल्डरको पैसा पनि हिजो चाहिँ कहाँ कहाँ राख्नुपर्छ भन्ने सोध्न पर्ने होइन, हिजो सोध्न पर्थ्यो।
अब चाहिँ त्यसपछि फेरि अब मैले क्राइटेरिया बनाएर पहिला चाहिँ प्रपोजल मागेर सर्टेन इन्डिकेटर्सहरू राखेर त्यो अनुसार त्यति बेला त्यो थिएन, फेरि पछि बनाइदिएको। अनि म दिन्न भनेर भने, दिन्न हो, अब मैले चाहिँ प्रिम्याच्योर विथड्रल गर्न म दिन्न भनेर भने यता दिनु पनि छाडेँ। उहाँ गएर मैले त्यो ब्रिफिङ गरेँ। ब्रिफिङ गरेको त भरतमोहन अधिकारी उहाँ मान्ने मान्छेले त्यही गर्नुभयो त भने, अँ मैले त्यही गरेँ। अब ओहो तपाईँले त बडो सोच, ठुलो सोच राख्नुभयो त भन्नुभयो, राख्नुभयो।
बृहत्तर सोच राख्नुभयो।
अनि उहाँले भन्नुभयो असाध्यै सहयोग गर्नुभयो तपाईँ, मैले किताब ल्याउँदाखेरि तपाईँको नाम त मेरो किताबमा राख्छु भन्नुहुन्थ्यो। इन्सुरेन्स सेक्टरमा केही असर परे पनि इकोनोमीलाई राष्ट्रिय हिसाबले त्यो सङ्कटलाई त हामीले पार लाउनुमा अलिकति इँटा थप्ने काम त हुने भयो नि भनेर त्यो आफै सोच लियो।
राष्ट्रिय हिसाबले पार लगाइयो भन्ने गरियो गरियो।
पहिला दिएँ मैले पनि, ठिक हो भने दुईवटा तिनवटा निवेदन मैले दिएको हो। त्यहाँपछि यसो पल्टिँदाखेरि म त के भन्दाखेरि अफिसबाट सकेर घर आउँदा पनि त्यही अफिसकै कुरा मात्रै सोच्ने हुन्थ्यो, अनि घर पल्टिँदाखेरि पनि यसो त्यही हुन्थ्यो, अनि बिहान जाँदाखेरि पनि सोच्दै गयो।
त्यही आउँदै आउने
अहिले जस्तै पढाउनु जाँदाखेरि पढाउने कुरा सोचे जस्तै त्यस्तो गरिन्थ्यो।
सोचिन्छ।
त्यो पनि एउटा इभेन्ट्स हो। अब भूकम्पको भइहाल्यो
सरको त्यो 8 वर्षको कार्यकाललाई यसो अहिले फर्केर हेऱ्यो भने सर पूर्ण सन्तुष्ट हुनुहुन्छ कि होइन? मैले दुईवटा त सरलाई भनि नै हाल्नुभयो,
होइन। पूर्ण चाहिँ सन्तुष्ट त कसरी हुन सकिन्छ र? तर एउटा के हो भन्दाखेरि असन्तुष्टि हुने ठाउँ पनि रहेन र ज्यादै पछुतो रिग्रेट
आफ्नै लगेको दुई तिनवटा भएन गर्ने ठाउँ पनि।
पनि राखे जस्तो मलाई लाग्दैन। मैले चाहिँ मेरो आफ्नो स्वार्थमा केही गरिएन। तपाईँले खोज्नुभयो भने म त्यहाँ मेरा मान्छे इन्सुरेन्स सेक्टरमा तपाईँले भेट्दा पनि भेट्नुहुन्न। मैले आफ्नो व्यक्तिगत स्वार्थलाई राखेर डिसिजन कहिल्यै गरिनँ र मैले पाउने कुराहरू कति सेवा सुविधामा पनि म कहिल्यै पछाडि गइनँ होइन।
त्यो त तर अब सरले त्यो स्वार्थको द्वन्द्व चाहिँ कतिको फेस गर्नु पर्यो सर?
स्वार्थको द्वन्द्व त सबैको स्वार्थ भएपछि त द्वन्द्व त भइहाल्छ नि त। मेरा सबैसँग मैले फेस गर्नु पर्यो, त्यसले पनि मलाई अरू बलियो बनाउँदै गयो। अब मेरो पालीमा चाहिँ मेरा कर्मचारी साथीहरू पनि सधैँ प्रायःजसो चाहिँ त्यहाँ उहाँहरूको अपेक्षा पनि म पुरा गर्न सकिनँ होइन, त्यसमा थियो। अरू बजारको पनि अपेक्षा पुरा गर्न सकिएन, भइरहेको बजार नयाँ आउने नवप्रवेशहरू आउन चाहनेहरूको उनको पनि इच्छा पुरा गर्न सकिएन होइन। त्यो बाहेक अरू प्लेयरहरूको पनि स्टेक होल्डर तमाम हुन्छ। त्यसो गर्दाखेरि तमामको अपेक्षा पुरा गर्न नसकेको त त्यो त आफूलाई त
तर त्यो फेस गर्नु पर्न चाहिँ पर्यो।
फेस त कुन फेस गरिएन र आखिर तपाईँ नो जम्मा सहिलो एनओ नो भन्ने त ठुलो कुरो रहेछ त।
हो।
त्यो नभने भएर फेस त्यो गर्दै गर्दै भए त कहाँ कहाँ पुग्थ्यो, के हुन्थ्यो होला नि त।
त्यो पर्सनल थ्रेट चाहिँ आयो कि आएन कहिले?
नो भनेर भन्थ्यो। पर्सनल पनि आउँथ्यो, पर्सनल आउँथ्यो। मलाई चाहिँ पिएसओको व्यवस्था गरिदिन्छु भनेर त्यति बेला एकजना एआइजी मसँग सिधै भन्नु भएन, मभन्दा तलको उसँग सरलाई धेरै थ्रेट छ, पिएसओ राख्नु पऱ्यो भनेर मैले भने पिएसओ चाहिँ इन्दिरा गान्धीलाई आफैले उसले गएर हानिदियो। मेरो एउटा साथी हुनुहुन्थ्यो हाम्रै त्यहाँ पृथ्वीनारायण क्याम्पस पढाउने, ऊ चाहिँ गणेशमान पालिखे, पछि त्यहाँ छोडेर यता जनप्रिय क्याम्पसी भन्नुहुन्थ्यो। थ्रेट भयो, 5-6 जना पुलिस लिएर हिँड्नुहुन्थ्यो। अनि ढ्याक्क घर ओर्लिँदाखेरि गाडीबाट निस्कँदाखेरि ट्याक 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 हानिदिए, पुलिस पिएसओले पनि केही गरेन।
गयो।
यस्तो होइन, मेरो लेखै त्यही छ भनेदेखि चाहिँ आनन्द छ त, झन् झन् आनन्द छ। त्यसो गर्दाखेरि यस्तो काम गर्नुहुन्न। अब कसैले थ्रेट गरेर गर्छन् भनेदेखि त ठिकै छ नि त, उनले पनि गर्नु पाउनु पऱ्यो नि त, त्यो पाउनु पऱ्यो नि त।
अनि कुनै दिन चाहिँ त्यो काम गर्दा कुनै दिन चाहिँ म मेरो भ्यालुमा कम्प्रोमाइज गर्नु पऱ्यो म छोड्छु भन्ने
खै मैले त्यस्तो कम्प्रोमाइज गरेँ चाहिँ मैले लाग्दैन हो त्यो होइन।
होइन, तर गर्नु पऱ्यो भने म छोड्छु भनेर त्यस्तो आयो कि आएन? आयो, त्यस्तो समय चाहिँ आयो।
यदि यो भयो भने मैले जहिले पनि भन्थेँ कि यो कुर्ची हो नि, अहिले तपाईँको कुर्चीमा बसेको छु नि, यसलाई जिरो मानिदिने हो, यो छोडेर उ त्यहाँ गयो जान त म पाउँछु नि त।
हो।
कुर्चीलाई जिरो मानिदिएपछि त सकियो त्यो त, किनभने फेरि म आफै सक्षम थिएँ।
सकिहाल्यो।
अहिले त म पढाइराखेको छु भन्दाखेरि त्यति बेला पनि म चाहिँ पढाइराखेको थिएँ है, मेरो खाना लाउन पुग्ने नै थियो, बस्न घर थियो होइन, अब सब केही ऊ थिएन मलाई।
भित्रैदेखि आउँछ।
कहिलेकाहीँ सर त्यो पावरमा पुगिसकेपछि मान्छेमा त्यो अहम घमण्ड भन्ने चिज सरको मनमा कहिल्यै त्यस्तो आयो कि आएन?
त्यो त्यस्तो चाहिँ किन भएन मलाई त्यो पनि हो, हुन्छ हुन्छ। त्यो मान्छे चाहिँ धेरै पैसा गरेर आयो भने पनि त्यसले पनि घमण्ड हो, पावरले पनि अलिकति घमण्ड मान्छेलाई सिर्ना गर्छ। खै मलाई आयो कि मैले चाल पाइनँ होइन, तर त्यस्तो साह्रै, किनभने म त ओभरअल रूपमा त आम नेपाली जनतै हो है।
तर बजारको
मैले एउटा कालखण्डमा अवसर पाएको, मभन्दा क्षमतावान मभन्दा इमान्दार मान्छे अवसर नपाएर बसिराख्नु भएको छ नि त होइन, बसिराख्नु भएको छ। त्यसो गर्दाखेरि अब त्यो यो अवसरको दुरुपयोग गर्नुहुन्न भन्ने त आफूलाई हुनु पऱ्यो नि त,
त्यो निष्ठा चाहिँ नेतृत्वमा भयो भने त्यसले समग्र संस्थालाई नै गर्छ।
गर्छ। तर त्यो मात्रै पर्याप्त होइन, होइन, त्यो मात्रै पर्याप्त होइन, अरूलाई डर हुन्छ, त्यति हो।
सरले छोडेको पनि 10 वर्ष जति हुन लाग्यो।
10 वर्ष लाग्यो
सरले छोडेको बेलाको बिमा उद्योग र अहिले सरले तुलना गरेर हेर्नु पऱ्यो भने कहाँ पाउनुहुन्छ सर त्यसलाई?
होइन। बिमा अब ऊ त भइरहेको हो, क्वान्टिटेटिभ डेभलपमेन्ट त यसले भएकै छ, अगाडि नै छ, तर जुन क्वालिटेटिभ डेभलपमेन्ट हो त्यो महत्त्वपूर्ण हुन्छ। अब बिमा सेक्टरमा अलिकति पनि यो सम्बन्धी केही कमेन्टहरू इत्यादि आयो भनेदेखि त्यसमा मलाई चाहिँ मेरो शिर निहुरिन्छ क्या, अहिले पनि शिर निहुरिन्छ। र मैले त्यति बेला पनि भनेर भन्थेँ, त्यहाँ कतिपय एक्सनमा जानु पर्यो। एक्सनमा जुन दिन गएँ म एकदमसँग त्यति बेला तनावमा हुन्थेँ। मैले एकदम ठिक गरेँ, यसलाई ठिक गरेँ होइन, मैले ठिक नियन्त्रण अथवा चाहिँ गाइडलाइन दिनु नसक्दाखेरि यो काम गर्नु पर्यो हो, मनलाई नलाई नलाई गरे हो।
मैले मनलाई नलाई गर्नु पर्यो।
अर्कालाई परिवर्तन गरेर मान्छे ठुलो हुने हो, अर्कालाई एक्सन गरेर ठुलो हुने, परिवर्तन गरेर उसको चाहिँ मन परिवर्तन, व्यवहारमा शुद्धिकरण गरेर मात्रै मान्छे ठुलो हुने हो। त्यसो गर्दाखेरि आज म लगायतको नेतृत्वले ठिक गर्न नसक्दाखेरि यो सेक्टर यस्तो अवस्थामा आयो र बाध्य भएर, फेरि बाध्य भएर, त्यो खुसीले होइन, त्यो एक्सन पनि बाध्य भएर नगरी नहुने एक्सन चाहिँ त गर्नु पर्यो फेरि।
पर्यो, एक्ज्याक्टली।
त्यसो गर्दाखेरि यो सेक्टरकै असफलताको कारणले हो। तैपनि थाहा थियो कि अब युद्ध लड्न चाहँदा नचाहँदै पनि अर्जुनले त सबैलाई हान मार्नै पर्यो, त्यस्तो हो नि, त्यो बाध्यतावश हो।
मार्नै पर्यो।
अब त्यससँग तुलना गरे त होइन मैले, तैपनि त्यो जुन दिन कारवाही हुन्थ्यो खुसी हुन्थेन म, एकदम तनावमा हुन्थेँ, अनि यस्तै हो भनेर भन्ने हुन्थ्यो।
खुसी चाहिँ हुन्थेन मन। अब अलिकति हामी दार्शनिक पाटोतर्फ आउँछ जस्तो लाग्यो। सर व्यवस्थापनको विद्यार्थी पनि, व्यवस्थापनको अध्यापक पनि, यो जीवनको व्यवस्थापन र समयको व्यवस्थापन चाहिँ के हो खास?
अब त्यो त्यही हो व्यवस्थापन भनेको होइन। मान्छेले व्यवस्थापन भन्दाखेरि हामीले पैसाको मात्रै व्यवस्थापन हो कि अरू व्यवस्थापन भन्छ। मेन कुरा त समय सबैको लागि बराबर एभाइलेबल रिसोर्स हो त्यो, सबैलाई 24 घन्टै।
24।
तर कसैलाई चाहिँ 24 घन्टाले नपुगेर 48 घन्टाको दिन भइदिए भए हुन्थ्यो भन्ने हुन्छ, तर कोहीलाई एक मिनट पनि बढ्ता भए हुन्छ। समयको सदुपयोग राम्रोसँग गरिन्न, हामीले प्रायोरिटाइज गरिन्न, हामीले प्रपर प्लानिङ गरिन्न, अनि त्यहाँ चाहिँ एलोकेट गर्ने चाहिँ त्यो छैन, डेडलाइन मिट हामीले नगर्ने, हाम्रो चाहिँ भ्यालु सिस्टम हो त्यो, भ्यालु सिस्टम हो त्यो। के भनेर भन्दाखेरि हाम्रो अटिच्युड टुवर्ड्स वर्क भनौँ, अटिच्युड टुवर्ड्स लिजर भनेर भनौँ, अटिच्युड टुवर्ड्स यो टाइम भनेर भनौँ। अब मिटिङ भनेर भन्यो, 1 बजे मिटिङ भन्यो के अरे, म नगएर के हुन्छ र अरू गइहाल्छन् के अरे भनेर भन्यो, अनि अर्कोले पनि त्यो भन्छ, अर्कोले पनि त्यो भन्छ, अर्कोले पनि त्यो भन्छ, 2 बजीसम्म कोही नपुग्या हुन्छ। 2 बजी त उठिसक्नु पर्ने हो नि त सबै त्यहाँ मिटिङ। फेरि मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि नचाहिँदो कुरा चाहिँ बहस गरेर आफ्नो विद्वता छानिन्छ, टु the point, 1 2 3 यो हो, हो ल कसैलाई केही छ छैन, ल यो पास गऱ्यो।
बढी ट्याक ट्याक ट्याक
त्यो 2 बजे त त्यो मिटिङ सकेर अनि आफ्नो कार्यक्षेत्रमा जानुपर्ने, त्यो छैन होइन।
निस्किनु पर्यो।
त्यसो गर्दाखेरि अटिच्युड टुवर्ड्स टाइम त हाम्रो राजाको काम कहिले जाला काम, अनि भोलि भोलि गरौँला, एकछिनमा गरौँला भन्यो, त्यो भोलि कहिले आउँदैन।
महत्त्वपूर्ण विषय भयो।
एकातिर त्यो छ। अर्कोतिर भाग्यवादले पनि अलिकति असर पारेको छ। हामीले सही रूपमा कर्म भनेर भन्दा भाग्य भएमा विश्वास गर्छौँ, भाग्यमा विश्वास गर्दाखेरि अनि प्रयत्न कम गर्यो भनेदेखि अनि रिवार्ड पनि कम हुन्छ।
सरले आफ्नो जीवनमा यो जुन सरलताको अभ्यास गर्नुभयो नि, त्यो चाहिँ कसरी सिक्नुभयो सरले?
अब खै आफ्नो क्षमतै नभएर हो कि होइन, सरलतै हुन्छ। अहिले पनि मेरो चाहिँ होइन, अहिले पनि खासै त्यस्तो हाइफाई त्यस्तो छैन, नर्मल चाहिँ।
त्यो चाहिँ हुर्काइदेखिको हो कि अथवा जीवनलाई बुझ्दै जाँदाखेरि चाहिँ?
हुर्काइदेखि त संस्कार पुरै संस्कार पनि होइन, होइन पुरै संस्कार पनि होइन। बुवाहरू त अहिले पनि त सकभर चाहिँ त्यो आफू यो बालीमा मैले त्यसो गरेँ उसो गरेँ भन्ने अहिले पनि छ।
भन्नुहुन्छ।
अब आफूले त्यति साह्रै त होइन, त्यो पनि आफूले गरेकै कुरा पनि म गरेँ भनेर भन्ने कुरा पनि स्वभाव पनि रहेन होइन।
गरिएन। भएन।
तर आम मानिसको स्वभाव, उसको चाहिँ दृष्टिकोण एउटै हुँदैन आम मानिसको। त्यसैले बरु कहिलेकाहीँ हार्न सिक्नुपर्छ। म त्यही भन्थेँ, मेरो विरुद्ध त्यहाँ चाहिँ माग राखेर आन्दोलन हुन्थ्यो, चाबी खोज्ने हुन्थ्यो, मैले आफैले चाबी दिन्थेँ। मैले त्यो त्यहाँ फल्ला चाबी दिनु है उनीहरूलाई, भोलिदेखि चाबी माग्छन्, पहिलो दिन गयो भनिदियो सिद्धियो। अनि त्यसपछि ट्याक्क उ गरेको त प्रवचन आइराखेको क्या, उता त्यो भइराखेको भन्नु, कभी कभी त हार्न भी सिको भन्ने आयो।
ए
हार्दिँदा भयो त, हारिदिएपछि त अब हामी त्यो ऊ भएको जित्नै खोज्दा हो नि त, सबैले जितिन्छ जितिन्न नि त, हार्ने त हुन्छ, हारिदिए भयो त।
सकिँदैन, एउटाले जित्ने एउटाले हार्ने।
त्यसैले त्यस्तो सोच आउँछ मलाई चाहिँ। तर कहिलेकाहीँ फेरि एकदम ऊ भयो भने इगोइस्ट पनि छु म, फेरि कहाँ हुँदै हुँदैन, यसमा कम्प्रोमाइज गर्नु हुँदैन, चाहे म ध्वस्तै हुनु परोस् तर यसमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने कुरा आउँछ।
त्यसमा एउटा एउटा सक्दिनँ भन्ने।
तर समग्रमा
त त्यसमा एउटा प्रश्न चाहिँ सर, जस्तो अहिलेको यो जुन हाम्रो वैश्य युग भन्छौँ, पैसाको समय, अब त्यो बेलामा यो सामान्य जीवनयापन गर्न चाहिँ व्यावहारिक रूपमा कति सजिलो हुन्छ?
होइन। यस्तो अहिले त निट पनि अलिक फरक खाली भयो। जीवनयापन त्यति बेला पनि सजिलो थिएन। सोर्स नहुँदाखेरि 5 रुपियाँ पनि गाह्रो थियो, सोर्स नहुँदाखेरि 5 रुपियाँ गाह्रो हुन्थ्यो है।
धेरै ठुलो।
अब त्यसो गर्दाखेरि त्यति बेला पनि पैसाको कमी थियो, असाध्यै कमी थियो, तर मान्छे धर्म अलि चाहिँ धर्ममा बढ्ता विश्वास हुन्थ्यो।
बस्थे।
अहिले के भयो भन्दाखेरि अब पैसै हो सबै कुरा, किनभने पैसाले सबै कुरा मिल्छ, किनभनेदेखि पैसाले सबलाई किन्न सकिन्छ, तर त्यो होइन होइन। सस्तो बजारमा बिक्नेहरू सब सस्तै हुन्छन् भन्न सकिन्न कि, बजार त सबैको किन्न सकिन्छ, तर सबै कुरा सबैलाई सधैँभरि किन्न सकिन्न। किन्न सकिएला, सबैलाई पनि सकिएला, तर सबैलाई सधैँभरि किन्न सकिन्न।
किन्न सकिँदैन।
किन्नै नसकिने पनि हुन्छ। मान्छे चाहिँ यहाँभन्दा तल जान्न, योभन्दा तल जानु बरु अब आफ्नो प्रसङ्ग के कुरा गर्ने हो र आएँ मलाई पनि आएर उहाँ भोलि बिरामी परिन्छ अरे, भाउजू हुनुहुन्छ, बच्चा बच्ची छन् भने पिरै नगर्नुहोस् भन्ने, पिरै नगर्नु। उनी पनि मुख मात्रै लिएर आएको छैन, हातखुट्टा पनि लिएर आएको छन्। यदि गरे भने गरे, नगरे भनेदेखि भोकै मर्नु त पाइयो नि त। ऊ पनि रह्यो उपचार कुरा तपाईँले ठिक भन्नुभयो, असाध्यै महँगो छ उपचार। महँगो हुँदाखेरि अनि जन्मेर कोही कहिल्यै नमरेको छ त्यो त छैन। पैसा भएदेखि पैसा उपचार गरेर 8-10 वर्ष 15 वर्ष बाँचिएला, पैसा नहुने हो भनेदेखि उपचार गर्न नपाएर आजै मरिएला, के फरक पऱ्यो? मर्नु त आज मरे पनि मर्ने हो, 15 वर्षपछि पनि मर्ने हो, तर त्यो बचाइ पीडादायक हुन्छ। यो कुरा याद गर्नु, त्यो बचाइ जुन पैसाले बचाउने त्यो पीडादायक हुन्छ। 15 वर्ष आयु थप्ने, आजै मरियो भने त मरियो, सिद्धियो त, त्यसैले त्यो पनि चिन्ता छैन भनेर भन्ने मैले। एकजना आउनुभयो, उहाँले चाहिँ बडो आदर्श कुरा, यस्तो हो सर, अब छोराछोरी छन्, भाउजू हुनुहुन्छ, भोलि चाहिँ चाहियो भन्नुभयो।
सबैलाई चाहियो।
अनि मैले चाहिँ यो कुरा भन्ने भनेपछि अनि उहाँले त्यो उहाँको एक्सपेक्टेसन अर्कै थियो होला, मैले त्यसरी प्रस्तुत भइदिएपछि अनि उहाँ चाहिँ त्यसो
सक्यो। सरलाई एउटा अब अलि अन्तिम प्रश्नै हो यो, करिब 45 वर्ष अगाडि झोला बोकेर पाल्पाबाट हिँडेको, एउटा अनिश्चयको भविष्य देखेर हिँडेको मान्छे आज यो ठाउँमा पुग्दाखेरि सरलाई पूर्ण सन्तोष छ कि अझै केही गर्न बाँकी रह्यो भने चाहिँ?
होइन, पूर्ण त फेरि मैले भनिनँ, तर असन्तुष्ट हुनुपर्ने म छैन कि, किनभनेदेखि म जे गरेको छु मेहनतबाट गरेको छु होइन। मेरो मेहनत, मेरो पसिना, यी तपाईँहरूले किताब लेख्दाखेरिको अहिले पनि ठेला छ, कति वर्ष भयो छोडेको, तैपनि अहिले छ, अहिलेसम्म पढ्नुहुन्छ होइन। जानी जानी मैले मेरो संस्था, मेरो म भएको ठाउँ, त्यसको जानी जानी मैले हानि नोक्सानी हुने कुरा मैले गरेको छैन। कसैलाई इन्टेन्सनल्ली बिगार्न म हिँड्दिनँ, बनाउनु सकिएन होला तर बिगार्न भनेर म हिँड्दिनँ। त्यसैले असन्तुष्ट हुनुपर्ने कुरो केही छैन, तर पूर्ण सन्तुष्ट त हुने त्यहाँ पनि ठाउँ रहेन, किनभने कन्ट्रिब्युसन गर्ने धेरै ठाउँ थियो होला, छ होला है, तर त्यसमा पछाडि परिया हुनसक्छ।
सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद। तपाईँले अब यो खासै धेरै त्यो ऊ त होइन, अन्तर्वार्ता होइन, बडो सौहार्दपूर्ण वातावरणमा मेरा जीवनमा सिकेका, भोगेका, जानेका कुरा तपाईँले मलाई जुन व्यक्त गर्ने अवसर प्राप्त भयो, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। नमस्ते।